राष्ट्र निर्माता श्रीपाद बडा महाराज राज पृथ्वीनारायण शाहको जन्म जयन्ती पौष 27 गतेलाई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा सार्वजनिक बिदा दिइयोस्।
विदेशमा जाँदै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँले के कुराको लागि जाँदै हुनुहुन्छ, के कुरा भइरहेको छ भनेर जान्ने अधिकार सबै नेपाली जनतालाई छ।
देशभरि रहेका ऐतिहासिक व्यक्तिहरूका भत्काइएका शालिगहरूको पुनर्निर्माण तथा संरक्षण गरियोस्।
राप्रपा जिन्दाबाद। अविलम्ब हाम्रो माग पुरा गर।
40 साल यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्तिको छानबिन गरियोस्। संविधानमा रहेको धर्मनिरपेक्षता खारेज गरियोस् तथा नेपाललाई पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र घोषणा गरियोस्। यो राज्यले सुरुमै बेइमानी गर्यो, बदमासी गर्यो, भ्रष्टाचार गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो।
राप्रपा जिन्दाबाद। अविलम्ब हाम्रो माग पुरा गर। अविलम्ब हाम्रो माग पुरा गर।
राज्यका सबै तिनै तहका सरकार निर्माण हुनुको साथै वर्तमान संविधान र संवैधानिक व्यवस्था कार्यान्वयनमा आइसकेको भए तापनि स्थायित्व र समृद्धिको जनचाहना अधुरै रहेको छ। राष्ट्रिय अखण्डता, स्वाधीनता, सनातन धर्म, अर्थतन्त्र एवं प्रजातन्त्रमाथि पनि गम्भीर चुनौती खडा भएको छ। यस अवस्थामा विगतको त्रुटिपूर्ण मार्गचित्र, नीति र अवधारणाहरूको कार्यान्वयनबारे राष्ट्रिय स्तरमा समीक्षा, बहस र पुनर्विचार हुन नितान्त आवश्यक भएको छ। राष्ट्र निर्माता श्रीपाद बडा महाराज राज पृथ्वीनारायण शाहको जन्म जयन्ती पौष 27 गतेलाई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा सार्वजनिक बिदा दिइयोस्। देशभरि रहेका ऐतिहासिक व्यक्तिहरूका भत्काइएका शालिगहरूको पुनर्निर्माण तथा संरक्षण गरियोस्। प्रशासन, न्यायालय, शैक्षिक संस्था, कूटनीतिक नियोग, वैदेशिक संवैधानिक अङ्ग जस्ता निकायहरूलाई राजनीतिक हस्तक्षेप र प्रभावबाट मुक्त राख्न पार्टीगत आधारमा भागबण्डा, नियुक्ति, सरुवा, बढुवा गर्ने कार्यको अन्त्य गरियोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आज मुलुकभर 77 जिल्लामा एउटा ज्ञापन पत्र बुझाउने काम गरेको छ र हामीले यो मुलुकलाई सही निकास दिनको लागि, सडकबाट दबाब दिनको लागि, जनतालाई सचेत गराउनको लागि आजबाट कार्य प्रारम्भ गरिएको छ। हामीले ज्ञापन पत्रमा करिब 20वटा मागहरू प्रस्तुत गरेका छौँ। अन्याय, अत्याचार, उच्च मूल्यवृद्धि, भ्रष्टाचार, रासायनिक बल अभाव, इमोस नम्बर लगायतका विषयहरू म अहिले तपाईँहरूलाई पढेर सुनाउँछु। त्योभन्दा अगाडि म संक्षिप्त केही कुरा गर्न चाहन्छु। आज मुलुक अत्यन्त खतरनाक अवस्थातिर धकेलिएको छ। केही समय अगाडि मलाई लाग्दछ असोज महिनामा तपाईँ हामी यही ठाउँमा बसेर एमसिसीको विरोध गरेका थियौँ र ज्ञापन पत्र पनि बुझाएका थियौँ। हाम्रा कुराहरू सुनिएन। सरकारमा बस्नेहरू वा प्रतिपक्षीहरूको तालमेलमा एमसिसी जस्तो घातक सन्धि पारित गरियो। आज त्यसको प्रक्रियाहरू, त्यसका घातक कार्यहरू अगाडि बढिरहेको अवस्था ती सङ्केतहरू देखिएका छन्। हामी अहिले पनि सचेत गराउन चाहन्छौँ, यो सरकारलाई कहीँ कतैबाट पनि यो राष्ट्रघात हुने, यो राष्ट्रका नागरिकले दुःख पाउने, यो राष्ट्रका नागरिकले पीडा भोग्नुपर्ने, हाम्रो सार्वभौम सत्तामाथि आँच आउने खालका कहीँ कतै पनि कामहरू नगरियोस्, अहिले पनि सच्याइयोस् भनेर म आग्रह गर्न चाहन्छु। भर्खर सङ्केतको रूपमा आएको छ, विदेशी सैनिकहरूको चलखेल बढेको छ, देशको प्रधानमन्त्री अमेरिका जाँदै हुनुहुन्छ, के के सन्धिहरू पास हुँदैछन् भन्ने कुरा सञ्चार माध्यमहरूमा आएका छन्, जनसरोकारका विषयहरू भएर उठेका छन्। यो सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले विदेशमा जाँदै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँले के कुराको लागि जाँदै हुनुहुन्छ, के कुरा भइरहेको छ भनेर जान्ने अधिकार सबै नेपाली जनतालाई छ। अनि सूचित गर्नुपर्दछ म यो कामको लागि जान लागेको भनेर। हिजो हाउसमा कुरा उठेको छ, उहाँ व्यापारको लागि जान लागेको हो कि राजनीतिक भ्रमण हो कि राजकीय भ्रमण हो कि, यी भ्रमणका कुराहरू अहिलेसम्म बाहिर आइरहेका छैनन्। हो, एउटा देशको चाहिँ प्रधानमन्त्री अर्को देशको अर्को देशमा सम्मानमा जानु, त्यहाँको बोलावटमा जानु, निमन्त्रणमा जानु, यी विविध कुराहरूले जान सकिन्छ। तर अहिले मुलुक सङ्कटतिर धकेलिरहेको अवस्थाले गर्दा त्यतातिर जाँदाखेरि नेपाली जनतालाई सुसूचित गराउनु पर्दछ, जिज्ञासा छ, त्यो जिज्ञासा पुरा गराउनु पर्दछ भन्ने जोरदार रूपमा म यही मार्फत माग राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्लाको तर्फबाट माग गर्दै आग्रह गर्न चाहन्छु। अब यहाँ अन्याय, अत्याचार, भ्रष्टाचारको त के कुरा गर्ने, मूल्य वृद्धिको के कुरा गर्ने, आज सुत्यो भोलि बिहान हरेक चिजको खाद्य पदार्थ लगायत हरेक चिजको भाउ बढेको छ, मूल्य बढेको छ, जनताले त्यो बिहे गर्न सक्ने अवस्था छैन। अहिले कति प्रतिशत हाम्रो चाहिँ राष्ट्रसेवक कर्मचारीको तलब बढ्यो, त्यो तलबले भ्याउन सक्ने खालको मूल्य वृद्धि छैन। त्यसलाई समायोजन गर्न सकेनौँ, मूल्य वृद्धिलाई स्थिर गर्न सकेनौँ भने मुलुक धराशायीतिर जान्छ। बैङ्कहरू पैसा दिन नसक्ने अवस्थामा पुगेका छन्। ढुकुटीमा विदेशबाट सामान आयात गर्न सक्ने अवस्थाको हाम्रो ढुकुटीमा विदेशी रकमहरू मौजात छैन। हामी भ्रष्टाचारले चुल्लोमा डुबिसकेका छौँ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी आग्रह गर्न चाहन्छ, 2047 सालपछि विभिन्न तहमा बस्ने नेताहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन होस् भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी माग गर्न चाहन्छ। ब्याङ्कमा पैसा छैन, हाम्रो पैसा विदेशमा चल्दैन, पैसा कहाँ गयो त, कहाँ गयो पैसा भन्दा भ्रष्टाचारीहरूले लुकाएर अथाह सम्पत्ति लुकाएर राखेका छन्। त्यो पैसा जबसम्म निक्लदैन मुलुक अगाडि बढ्दैन। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी जोरदार रूपमा आवाज बुलन्द गर्न चाहिँ चाहिरहेको छ। सम्मान्य प्रधानमन्त्रीज्यू, 10 वर्षको सशस्त्र द्वन्द्व, करिब अर्को 1.5 दशकको सङ्क्रमणकाल पश्चात पनि आम जनताले सकारात्मक परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। यस अवधिमा देशले ठुलो जनधनको क्षति बेहोर्नु पर्यो। संविधान जारी भएपछि देशमा शान्ति स्थायित्व कायम हुने, प्रजातन्त्र सुदृढ हुने, राष्ट्रियता बलियो हुने तथा मुलुकको समग्र ध्यान आर्थिक विकास र समृद्धितर्फ केन्द्रित हुने आम जनताको विश्वास रहेको थियो। तर संविधान जारी भई राज्यका तिनै तहका सरकार निर्माण हुनुको साथै वर्तमान संविधान र संवैधानिक व्यवस्था कार्यान्वयनमा आइसकेको भए तापनि स्थायित्व समृद्धिको जनचाहना अधुरै रहेको छ। राष्ट्रिय अखण्डता, स्वाधीनता, सनातन धर्म, अर्थतन्त्र एवं प्रजातन्त्रमाथि पनि गम्भीर चुनौती खडा भएको छ। यस अवस्थामा विगतको त्रुटिपूर्ण मार्गचित्र, नीति र अवधारणाहरूको कार्यान्वयनबारे राष्ट्रिय स्तरमा समीक्षा र बहस पुनर्विचार हुन नितान्त आवश्यक भएको छ। यसै पृष्ठभूमिमा भ्रष्टाचारको अन्त्य, महँगी नियन्त्रण, किसानलाई समयमा नै मल र बिउ उपलब्ध गराइनुपर्ने लगायतका जनजीविकासँग प्रत्यक्ष सरोकार राख्ने मुद्दाहरूको साथै राष्ट्रियताको संरक्षण, प्रजातन्त्रको सुदृढीकरण, सुशासन र समृद्धिको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाल सरकार समक्ष दिएका मागहरू सहितको ज्ञापन पत्र पेश गरेको छ। उल्लेखित मागहरू पूरा नगरिएमा देशव्यापी जनसङ्घर्ष गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी बाध्य हुने बेहोरा सम्माननीय प्रधानमन्त्री मन्त्रीज्यूमा जानकारी गराउँछौँ।
यो सुरुवात भन्न मैले अहिले तपाईहरुलाई पनि तत्काल किसानलाई मल र बिउ उपलब्ध गराइयोस्। हेर्नुहोस्, हामी कृषि प्रधान देश, कृषिमा वृद्धि गर्नुपर्छ, उत्पादन वृद्धि गर्नुपर्छ भनेर राज्यले बजेटमा पनि कार्यक्रम ल्याएको छ। यो सरकार बनेको 9 महिना हो, असारमा खेत रोपिन्छ भन्ने कुरो के यो सरकारलाई थाहा छैन? असार लागेपछि रोपाइँ सुरु हुन थालेपछि भारतसँग G2Zमा चाहिँ सम्झौता गर्ने बेला जान्छ भने योभन्दा निर्लज्ज, योभन्दा नालायक, योभन्दा निकम्मा प्रशासन र सरकार कोही हुन सक्छ? महँगी तथा कालोबजारी नियन्त्रण गर्न प्रभावकारी संरचना नीति कायम गरियोस्। पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासमा भइरहेको श्रृङ्खलाबद्ध मूल्यवृद्धि अविलम्ब रोकियोस्। भ्रष्टाचार नियन्त्रण गर्न प्रभावकारी कदम चालियोस्। 2047 साल यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्तिको छानबिन गरियोस्। राज्य कोषबाट सञ्चालित सबै निकाय र मन्त्री परिषदबाट नीतिगत निर्णयको आवरणमा हुने भ्रष्टाचार समेत अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्रमा समावेश गरियोस्। इमोस नम्बर प्लेटसँग भाषाको कुरा, सुरक्षाको कुरा लगायतको कुरा, कमिसन र भ्रष्टाचारको कुरा समेत जोडिएकोले यसको खारेज गरियोस्। गर्नै पर्ने भए बाध्यात्मक परिस्थिति केही त्यस्तो छ भने देवनागरिक लिपिमा अर्थात् नेपालीमा नम्बर प्लेट राख्ने व्यवस्था गरियोस्। नागरिकको मौलिक अधिकारको रूपमा रहेको शिक्षा र स्वास्थ्य निशुल्क गरियोस्। संविधानमा रहेको धर्मनिरपेक्षता खारेज गरियोस् तथा नेपाललाई पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र घोषणा गरियोस्। उपत्यका भित्र बग्ने खोला नालाबाट बस्ती विनाश हुने खतरा भएकोले तत्काल रोकथामको व्यवस्था गरियोस्। तपाईहरूलाई थाहा छ, काठमाडौँ जिल्लाभित्र यी खोला नालाहरू बढिसकेपछि हरेक घरमा पानी पस्दछ। यो राज्यले सुरुमै बेइमानी गर्यो, बदमासी गर्यो, भ्रष्टाचार गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो। खोलाको जग्गामा बाटो बनायो, कसैको जग्गा परेको छैन यो बाटोमा। अब खोलो साँगुरो भयो, बाढी आएपछि सबैको घरमा पानी पस्छ कि होइन? यसलाई नियन्त्रण गर्न सकिएन भने अब पानी कहीँ पनि शोषण हुँदैन। सबैतिर घर बने, पानीको भोलम बढेर आउँछ, यो खोलाले धान्न सक्दैन। यसलाई समयमा उचित व्यवस्थापन गरियोस् भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले जोरदार रूपमा माग उठाएको छ। यो क्षति हुनुबाट जोगाउनु पर्दछ। राज संस्था सहित सबै राजनैतिक शक्तिहरू हटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्र कायम गरी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरियोस्। अभिभावकले राजा हुने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने, त्यसो हुँदा भ्रष्टाचार कम हुन्छ। तपाईहरूले सुन्नु भएको छ नि, सञ्चार माध्यममा एकजना सांसदले बोल्नुभयो, म नाम लिन चाहन्न, उहाँको कुरा तपाईँहरूले सुन्नुभयो होला। यसपटक चुनावमा 6 करोड रुपियाँ खर्च भयो भन्नुभयो। कहाँबाट आयो त्यो पैसा? कहाँबाट आयो त्यो पैसा? र एउटा सांसदले चुनाव लड्न 6 करोड रुपियाँ खर्च हुन्छ भने यो मुलुकमा तपाईँ हामीले तिरेको कर र ट्याक्सबाट कति भ्रष्टाचार भएको छ आङ्कलन गर्नुहोस् त। अनि हामी त्यसैको पछि लागेर तिनीलाई भोट हालेर गएर यही पद्धति र यही सिस्टमलाई अगाडि बढाउन खोज्यौँ भने हामी कहाँ पुग्छौँ? गम्भीर भएर नेपाली जनताले सोच्न जरुरी छ। मुलुकलाई एउटै निर्वाचन क्षेत्र कायम गरी संसदको निर्वाचन पूर्ण समानुपातिक रूपमा गराइयोस्। सांसद कसरी हुने भयो? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, त्यसको आधारमा समानुपातिक भोट आउँछ, समानुपातिक सांसदलाई चाहिँ सांसद बनाउने भोटको आधारमा भन्दा यो 235वटा क्षेत्र, 65वटा क्षेत्रमा त निर्वाचनमा खर्च गर्नु परेन भने त्यसबाट भ्रष्टाचार कम हुन्छ, भ्रष्टाचार हुँदैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता छ। बेरोजगारी समस्या समाधानको निमित्त अल्पकालीन तथा दीर्घकालीन कार्ययोजना कार्यान्वयन गरियोस्। यस क्रममा वर्षमा कम्तीमा 5 लाख रोजगारी सिर्जना गर्ने गरी दीर्घकालीन आर्थिक विकास योजना सञ्चालन गरियोस्। कम्तीमा एक परिवार एक रोजगार कार्यक्रम कार्यान्वयन गरियोस्। 3 करोड जनता पुगेको छैन, 80 लाखभन्दा बढी नेपाली नागरिकहरू विदेशमा पसिना बगाउन र जङ्गलमा गएर ज्यान दिन तयार भइरहेका छन्। तिनीहरूले पठाएको पैसा रेमिटेन्सबाट भ्रष्टाचार भएको छ, तिनीहरूको रगतमाथि भ्रष्टाचार भएको छ। यो सरकार त अङ्ग प्रशासनलाई अलिकति लाज छैन। रोजगारीको अवसर नपाएकालाई निश्चित अवधिसम्म बेरोजगार भत्ता उपलब्ध गराइयोस्। भूमिहीन तथा घरबारविहीन सुकुम्बासी समस्याको स्थायी समाधान गरियोस्। राष्ट्र निर्माता श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहको जन्म जयन्ती पौष 27 गतेलाई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा सार्वजनिक बिदा दिइयोस्। देशभरि रहेका ऐतिहासिक व्यक्तिहरूका भत्काइएका शालिगहरूको पुनर्निर्माण तथा संरक्षण गरियोस्। प्रशासन, न्यायालय, शैक्षिक संस्था, कूटनीतिक नियोग, संवैधानिक अङ्ग जस्ता निकायहरूलाई राजनैतिक हस्तक्षेप र प्रभावबाट मुक्त राख्न तथा पार्टीगत आधारमा भागबण्डा, नियुक्ति, सरुवा बढुवा गर्ने कार्यको अन्त्य गरियोस्। कालापानी, लिम्पियाधुरा, लिपुलेख लगायतका क्षेत्रमा अतिक्रमित नेपाली भूमि फिर्ता लिन कूटनीतिक पहल गरियोस्। स्थानीय तहमा लगाएका अव्यवहारिक करहरू तथा तीन तहका सरकारबाट लगाइएका दोहोरो कर तत्काल खारेज गरियोस्। विदेशमा रहेका नेपाली नागरिकहरूले आगामी निर्वाचनबाटै मतदान गर्न पाउने व्यवस्था गरियोस्। वातावरणीय प्रभावलाई न्यूनीकरण गर्दै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यथाशीघ्र निर्माण गरियोस्। नवराज सिंहखडा, जिल्ला अध्यक्ष, राप्रपा, काठमाडौँ।
अरू पार्टीको त कुरा अरू ठाउँमै छ, हामी सुरु गरिहाल्छौँ। नेताहरूलाई हामी एक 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 पल पल सबै हामी चेक गर्छौँ। उहाँहरूले गरेको आजसम्मको भ्रष्टाचारीको रेकर्डहरू हामीसँग सबै छ। यदि राप्रपाको कुनै पनि नेताहरूले भ्रष्टाचार गरेको रहेछ भने हामी त्यो पनि छोड्दैनौँ। हामी आफैबाट सुरु गर्छौँ र यो देशमा भ्रष्टाचारी, धेरै भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेकोले गर्दा देश दलदल भए, भ्रष्टाचारमा फसेर गए। त्यसैले गर्दा महँगी बढेको बढेकै छ, जनता मरिराखेको छ, यिनीहरू शोकसँग बसेको छ, महँगी बढाएको बढाएकै छ, महँगीले जनताको ढाड सेकेको छ, नेपाली जनता उठ्नु सकेको छैन। पेट्रोल पनि त्यत्तिकै बढाएको छ, खानेकुरामा पनि उपभोग्य सामग्री पनि त्यत्तिकै बढाएको छ, सम्पूर्ण कुरोमा त्यत्तिकै महँगी बढाएकोले गर्दा हामीले यो आन्दोलन गर्नु परेको। यो हाम्रो माग यही हो, संवैधानिक राजतन्त्रको प्रति स्थापना र हिन्दू राज्यको स्थापना र महँगी बढाउने आजका सरकारहरूको पत्ता साफ, सकेसम्म राजीनामा दिनुपर्छ उहाँहरूले, होइन भनेदेखि उहाँहरूले हामी यस्तै किसिमको रिभोल्युसन आन्दोलनद्वारा परास्त गराउँछौँ। र यो देशमा सबै नेताहरूले अहिले यो पार्टी यो पार्टी भन्दा पनि सबै पार्टीको नेताहरूले भ्रष्टाचार गरेका छन्। यदि हाम्रो राप्रपाको पार्टीको नेताले पनि भ्रष्टाचार गरेको रहेछ भने हामी उहाँहरूले पनि छुट दिने छैनौँ। यो हाम्रो कबल कल्पित हो। भ्रष्टाचार गर्ने हामीले भनेको छ, हाम्रो मुद्दा छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सोसरा हो, हामी भ्रष्टाचार गर्दैनौँ भनेर हामी अगाडि बढेको छौँ। हाम्रो आन्दोलन यहीँबाट सुरु हुन्छ। अब हामी अनवरत रूपमा हाम्रो आन्दोलन अगाडि बढ्छ।